ओके, हेल्थ टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ र म तपाईँहरूलाई हेल्थ टिप्स प्रोभाइड गर्न गइरहेको छु। हेल्थ टिप्समा म आज प्रोभाइड गर्छु तपाईँहरूलाई यो क्वेसन्सहरू मलाई एकदमै फेसबुकहरूमा पनि धेरै आउँछ हेल्थ टिप्सको बारेमा, हेल्थको बारेमा टिप्स बताइदिनुहोस्, बुझाइदिनुहोस् भनेर। यो पिम्पल्स एकदमै धेरै आयो भन्ने क्वेरिजहरू छ होइन, जस्तै कि लेडिजहरूले, गर्ल्सहरूले धेरै सोध्नुहुन्छ, यो पिम्पल्स धेरै आयो, स्किन प्रब्लम धेरै आयो, स्किन एलर्जी धेरै आयो, स्किनमा प्रब्लम आयो, यसलाई कसरी सल्भ गर्ने? एस्ट्रोलोजिकल्ली, मेडिकल्ली सल्भ गर्दाखेरि एउटा ट्रिटमेन्ट औषधि लगायो, त्यसले साइड इफेक्ट गरेर फेरि अर्कोतिर सुन्नाइदिन्छ, फुलाइदिन्छ अथवा अर्कोतिर एलर्जी ल्याइदिन्छ। त्यसैले कुनै पनि हार्म नगरेर स्किन प्रब्लम, यो पिम्पल्सहरू, दागहरू कसरी रिड्युस गर्ने, फेसबाट कसरी राम्रो बढ्ने भन्ने खालको टिप्सहरू दिनुहोस् भन्ने क्वेरिजहरू आएको भएर हेल्थ टिप्समा आज म स्पेसली कन्सर्न त्यसमा रहन्छु। जस्तै कि पिम्पल्सहरू एकदमै धेरै आउँछ र स्किनमा स्किन एलर्जी र स्किन प्रब्लम्सहरू, दागहरू, दादहरू, खतहरू जति फेसमा आउँछ भने यसलाई कन्ट्रोल गर्नको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि एकदमै राम्रो ब्युटिफुल प्लानेट भनेको कुन प्लानेट हो भन्दाखेरि चन्द्रमा र शुक्र, दुईवटा ग्रह एकदमै राम्रो। चन्द्रमाको मोती, राइट, मोती। अब चन्द्रमाको किरण शरीरमा कमजोर भयो भने हामीले मोती लगायौँ भने त्यसले ट्रिट गर्छ। अनि चन्द्रमाको कमी कमजोरीको कारणले गर्दाखेरि स्किनमा प्रब्लम्सहरू आउने हो, स्किन एलर्जीहरू, स्किन प्रब्लमहरू। यो मोती जुन हुन्छ, मोतीलाई तपाईँले घोटेर त्यसलाई धुलो बनाउनु अथवा थिचेर त्यसलाई धुलो बनाउनु भयो भने त्यो सानो त्यो लिक्विड सेमी सोलिड जस्तो हुन्छ, त्यो कम्प्लिट मोती सोलिड हुन्छ। त्यसलाई तपाईँले पिस्नुभयो अथवा त्यसको लिक्विड बनाउनु भयो भने त्यसलाई अनि पानीमा मिसाउनु भयो भने अथवा त्यसलाई हनीमा मिसाएर त्यसलाई चाहिँ मोतीको धुलोलाई तपाईँले हनीमा मिक्स गर्नुभयो भने के हुन्छ, हनीमा शुक्रको रेडिएसन हुन्छ, मोती त चन्द्रमाको भइहाल्यो, चन्द्रमा र शुक्रको कम्बिनेसन भयो त्यो दुइटाले गर्दाखेरि, र त्यो दुइटालाई मिक्स गरेर तपाईँले कहाँ कहाँ तपाईँको प्रब्लम छ त्यहाँ त्यहाँ टकटक तपाईँले लगाउनु भयो र सुत्नुभयो भने चाहिँ त्यसलाई रेगुलर गर्दै गर्नुहोस् 2-3 महिनासम्म। त्यस पछाडि तपाईँको स्किन प्रब्लम्स घट्दै जान्छ, रिड्युस हुँदै जान्छ, पोजिटिभ हुँदै जान्छ, किनकि तपाईँको शरीरले शुक्र र चन्द्रमा दुइटैको रेडिएसन पायो अनि यसले तपाईँको फेसलाई ब्राइट बनाउने, चार्मिङ गराउने र स्किन प्रब्लम्सहरू, स्किन एलर्जिजहरूलाई रिड्युस गर्ने काम गर्छ। आजलाई भने तपाईँहरूको लागि हेल्थ टिप्स यो नै थियो।